सबैलाई स्वागत छ विष्णु सहस्रनामको यस स्वाध्याय सत्रमा। विष्णु सहस्रनामको शांकरभाष्यको हामीले स्वाध्याय गरिरहेका छौँ। 93 नम्बर पृष्ठमा, शांकरभाष्यको 93 नम्बर पृष्ठमा यदि श्लोक मात्रै हजुरका सामुन्ने छन् भने 24वां श्लोकमा हामी आइपुगेका छौँ। 23वटा श्लोकहरूलाई हामीले पूर्ण गरिसकेका छौँ। यहाँसम्म आउँदा आउँदा विष्णु सहस्रनामका 1000 श्लोकमध्ये 94 1000 नाममध्ये 94वटा नामहरूको हामीले व्याख्या गरिसकेका छौँ। यो एउटा यस्तो गजबको यो ग्रन्थ छ जहाँ हामीले भगवानका नामहरू हामीले उच्चारण गर्छौँ, पढ्न पनि पाउँछौँ र यसका साथमा यो नामहरू किन लेखिएका रहेछन् भनेर यसको भाव पनि बुझ्ने हामीलाई अवसर प्राप्त हुन्छ। हामीले नचिताएका, कहिले हामीले विभिन्न नामहरू श्रवण गर्छौँ, नचिताएका नामहरू हामीले यसमा देख्दछौँ। अनि यसको व्याख्या, जब व्याख्या हामीले पढ्छौँ त अद्भुत लाग्छ, यस्तो यस्तो अर्थ पनि यसको रहेछ। अनि जब व्याख्याको विस्तारका क्रममा भगवान शङ्कराचार्यले जब आफ्नो उपनिषदहरूका दृष्टान्तसहित महाभारत आदिका दृष्टान्तसहित लामो यसको भाष्य लेख्नु भएको छ, झन् यसलाई पढ्नमा आनन्द आउँछ। त हामीले 94वटा नामहरू यहाँ पढिसकेका छौँ। आज विष्णु सहस्रनामको 24वां श्लोकलाई हजुरहरूले आवृत्ति गर्नुहोला। अजः सर्वेश्वरः सिद्धः,
अजः सर्वेश्वरः सिद्धः।
अजः सर्वेश्वरः सिद्धः,
अजः सर्वेश्वरः सिद्धः।
सिद्धिः सर्वादिरच्युतः,
सिद्धिः सर्वादिरच्युतः।
सिद्धिः सर्वादिरच्युतः।
सिद्धिः सर्वादिरच्युतः।
वृषाकपि रयेयात्मा रमे,
वृषाकपिरमेयात्मा।
वृषाकपि रमेयात्मा
वृषाकपिरमेयात्मा।
सर्वयोग विनिश्रितः,
सर्वयोगविनिश्रितः।
सर्वयोग विनिश्रितः।
सर्वयोगविनिश्रितः।
अब पूरा श्लोकलाई एकैसाथ उच्चारण गर्नुहोला। अजः सर्वेश्वरः सिद्धः सिद्धिः सर्वादिरच्युतः वृषाकपि रमेयात्मा सर्वयोग।
95मा भगवानको नाम आयो अजः। अनि यसमा अर्को नाम सर्वेश्वर। बोल्दै जानु है। सिद्ध, सिद्धि, सर्वादि, अच्युत, वृषाकपि, अमेयात्मा, सर्वयोग विनिश्रितः।
सर्वयोगविनिश्रितः।
अब प्रारम्भ गरौँ 95मा नाम अजः। अब अजलाई त हामीले धेरै ठाउँमा धेरै पटक हामीले व्याख्या गरेका छौँ। अ ज, अले निषेध गर्यो, जले जन्म, हैन? यसको व्याख्या यहाँ दियो, न जायत इति, जसको जन्म हुँदैन या जसले जन्म लिनुहुन्न, न जातो न जनिष्यते। अब जातको अर्थ भूतकालमा आयो, न त उत्पन्न भए, न जनिष्यते भविष्यमा पनि यो गर्भका माध्यमले उत्पन्न हुने छैनन्। यस प्रकारका भगवान के भयो? अजह। भन्नुहोस् त, अजह। महाभारतमा अजहको व्याख्या भगवानका मुखबाट आफै व्याख्या गरिएको छ। भगवानले भन्नुहुन्छ, अरे मलाई अज भन्नुहुन्छ, संसारले अज भन्छ, यो अज मेरो नाम किन भएको हो भनेर भगवानले आफ्नो अज नामको व्याख्या आफै गर्दै हुनुहुन्छ। के भनेर गर्दै हुनुहुन्छ पढ्नुहोस् त। नहि जातो न जायेहं
नहि जातो न जायेऽहं
न जनिष्ये कदाचन
न जनिष्ये कदाचन।
क्षेत्रज्ञः सर्वभूतानां
क्षेत्रज्ञः सर्वभूतानां
तस्मादहमजः स्मृतः।
तस्मात् अहमजः स्मृतः।
अब भन्नुहुन्छ भगवानले मेरो अज नाम किन रह्यो? अब कहीँ भगवानलाई भन्छ भगवान अज हुन्, अनादि हुन्, परमात्मा हुन्, अनि यहाँ सबैको व्याख्या यहाँ आउँछ। यी सबै भगवानका 1000 नामको व्याख्या यहाँ आउँछ। त यसका द्वारा भगवानको नामका साथमा के के कुराहरू, के के ज्ञान भरिएको छ, यसलाई हामीले जान्न सक्छौँ। नहि जात, म उत्पन्न पनि भएको छैन। हि दियो, हि, हिले के जनाउँछ? निश्चय पनि, पक्का पनि भनेको कुरालाई दृढ गर्नेवाला शब्द के हो? हि, हैन? नहि जात, म जन्मेको पनि छैन, न जाए, न त म कहीँ उत्पन्न हुन्छु, न जनिष्ये कदाचन, म कहिले यसरी उत्पन्न हुनेवाला पनि छैन। म के हुँ? क्षेत्रज्ञ। कस्तो हुँ? क्षेत्रज्ञ। म त सबै क्षेत्रलाई जान्नेवाला हुँ, सबै क्षेत्रमा रहनेवाला हुँ, सर्वभूतानाम सर्वप्राणीनाम म सबैलाई जान्नेवाला हुँ, सबैलाई जान्दछु, तर म कहीँ प्रकट नभएको छु, न हुन्छु। त्यसैले तस्माद् अहम अजः स्मृतः, त्यसैले मलाई अज भनेर भनिन्छ। कहाँ भनियो यो? महाभारतमा यो कुरा भनिएको छ। सर्वेषामीश्वराणाम ईश्वरः। अब यहाँनिर अर्को शब्द बताइयो। अर्को शब्द के बताइयो? सर्वेश्वर। यसमा ध्यान दिनु होला है। अबको नाम के आयो? सर्वेश्वर। किन मलाई सर्वेश्वर भन्दछन्? सर्वेषाम ईश्वराणाम ईश्वरः, म सबै ईश्वरहरूको पनि ईश्वर हुँ। ठिक छ नि? ईश्वरहरूको पनि ईश्वर हुँ। तेन एष सर्वेश्वर, त्यसैले यसलाई सर्वेश्वर यस प्रकारले भनिएको छ। अब यहाँनिर अर्को हेर्नुहोस्, अझ मूल श्लोकमा हेर्नुहोस्, अजः सर्वेश्वरः, के नाम आयो? सिद्ध। अब सिद्ध हामी कसैलाई सिद्ध कहाँनिर भन्छौँ? सिद्धको व्याख्या के भयो? जहाँनिर जो जुन रूपमा सफल भयो, आज त मेरो कार्य सिद्ध भयो भन्छौँ नि, यसको अर्थ के हो? आज मेरो कार्य सफल भयो, जुन कार्यका लागि म हिँडेको थिएँ त्यो कार्य मेरो पुरा भयो। अब भगवानले कब भन्नुहुन्छ, भगवान कब सिद्ध हुनुहुने हो? त यहाँ भगवानका बारेमा भनियो, अरे भगवान त सिद्ध हुन्, कहिलेका सिद्ध हुन्? नित्य निष्पन्न रूपत्वात्। ईश्वर त नित्य नै सिद्ध हुनुहुन्छ, एक दिनका सिद्ध थोडी हुन्। आज हुन्, आज अब आज गएर सिद्धि हुने हो, यसो थोडी हो। परमात्मा सधैँका लागि सिद्ध हुन्, त्यसैले परमात्माको नाम सिद्ध पनि हो। यहाँ परमात्माका कति नाम आए? अजह एक नाम, सर्वेश्वर अर्को नाम, सिद्ध तेस्रो नाम, अबको नाम सिद्धि। यसरी ध्यान राख्नुहोस् है, अबको नाम सिद्धि। अब सिद्ध पनि उनै हुन्, सिद्धि पनि उनै हुन्। अब सिद्ध त बुझियो, सफल भएका कारणले, सधैँ सिद्ध स्वरूप भएका कारणले भगवानको नाम सिद्ध भयो। सिद्धि किन भयो? सर्ववस्तुषु संविद रूपत्वात्, सबै वस्तुहरूमा संविद भनिन्छ ज्ञानलाई, ज्ञानका रूपमा रहेका कारणले। कमा दियो। निरतिशय रूपत्वात्, निरतिशयको अर्थ कहाँ जान्छ? जसभन्दा श्रेष्ठ अन्य वस्तु छैन, निरतिशय। फलरूपत्वात् वा जे पनि फल प्राप्त हुन्छ, फल प्राप्त हुनेवाला कारण को हुनुहुन्छ? परमात्मा हुनुहुन्छ। त भगवान भन्दा सबैभन्दा ज्यादा जान्नेवाला अरू कोही नभएका कारणले भगवानमा स्वतः के छ? सिद्धि छ। अर्को स्वर्गादि फल के हुन्? स्वर्गादि फल विनाशित्वाद अफलत्वम। यो स्वर्ग पनि केही फल हो ल भन्नु त हामी त भन्छौँ स्वर्ग प्राप्ति होस् भनेर। स्वर्ग भनेको के हो भनेपछि हामी यसो सम्झनुहोस्, हामी बैंकमा जान्छौँ कि नै? बैंकमा जान्छौँ, पैसा झिक्छौँ कि नै? पैसा झिक्छ। पैसा झिकेपछि जे भोग हुन्छ त्यो भोग्छौँ कि नै? भोग्छौँ। अब बैंकमा गयौँ, पैसा झिक्यौँ, भोग गर्यौँ। आज पनि बैंकमा गयौँ, ल्याऊ है रुपियाँ, भित्रबाट भन्छ छैन। के भन्छ? छैन। के छैन? अब तपाईँको यहाँ पैसा छैन, अब नआउनु, अब सकियो। हो, यस्तै यो स्वर्गादिको भोग हो। स्वर्गको भोग कबसम्म प्राप्त हुने हो? जबसम्म हाम्रा पुण्यहरू सञ्चित छन्। जुन दिन पुण्य समाप्त भयो स्वर्गादिबाट धकेलेर तल फालिदिने। कहाँ फालिदिन्छन्? फेरि जाऊ अरू किडा मकौडा मानिसहरू कर्म गर, ढङ्का गर्छौ अझ आउनु, नभयो भने तल तल जानु। यही त हो स्वर्ग भनेको। तब यहाँनिर बताइयो हो स्वर्गको फल पनि सिद्धिवाला होइन, त्यो पनि हमेसाको लागि प्राप्त हुनेवाला होइन। अरे जो इन्द्र बने फल दिनेवाला, इन्द्रैको त ठेगाना छैन, इन्द्रै पनि त बदलिन्छन्। इन्द्र कौन सा हमेसा एकै रहनेवाला हुन्, सप्तऋषिहरू कौन सा एकै रहनेवाला हुन्, सब बदलिन्छन्। इन्द्र पनि बदलिने हुन्, त्यहाँका गुरुहरू पनि सब बदलिने हुन्। ब्रह्माजीको त आयुको ठेगाना छैन, ब्रह्माजीको पनि त एक एक दिन दिन गरेर दिनगन्ती चलेको छ कि नै? दिनगन्ती चलेको छ। त्यसैले यी सबै के हुन्? विनाशी हुन्। तर परमात्मा कस्तो हो? परमात्माको नाश कहिले हुँदैन। आज यति दिन गए, अब यति दिन परमात्माका बाँकी छन्, यस्तो कहीँ हुन्छ? हुँदैन। त यहाँ परमात्मा के हुन् त? परमात्मा सबैका आदि हुन् अनि परमात्मा अच्युत पनि हुन्, अविनाशी पनि हुन्। तपाईले सर्वादिको व्याख्या हेरौँ त सर्वादिको व्याख्या ज्यादा छैन, किन? सर्व आदि सबैका आदि कारण भएकाले भगवानको एक नाम सर्वादि हो। सर्वभूतानां आदि कारणत्वात्, भूतानां प्राणिनां सबै प्राणीहरूका आदि कारण भगवान भएका कारणले भगवानको एक नाम के हो? सर्वादि हो। अब के को व्याख्या आयो? यसमा त ध्यान दिनुहोस्,
अब
अच्युत
कुन व्याख्या हामी गरिरहेका छौँ।
अच्युत।
अब व्याख्या के हो?
सर्वादि सर्वादि अच्युत
अबको व्याख्या हो अच्युतः।
अच्युत
अच्युत, अच्युतः, च्युत भन्ने अर्थ के हो? च्युत भन्ने अर्थ आफ्नो स्थानबाट तल खस्नु।
अच्युत खस्नु
च्युत भन्ने सुन्नु भएको थियो कि नै पहिले? हैन? नभएपछि हजुरलाई एक शब्द सुनाउँछु, सबैले जान्नुहुन्छ। के शब्द सुनाउँछु? पदच्युत, हैन?
पच्युत
पदच्युत सुन्नुभयो? पदच्युतको अर्थ त आयो त्यो पदबाट तल खसालिदिनु, यानि कि पदबाट हटाइदिनु।
च्युत भयो
त च्युत माने के भयो? हट्नु, तल झर्नु। तर भगवान के हुन्? च्युत हुनेवाला होइनन्। न च्यवते इति अच्युत, हैन? न च्युत अच्युत। भगवान के हो? न च्युत। भगवानको च्युति हुँदैन, भगवानको तल झर्ने काम हुँदैन। त यहाँ के भनियो? स्वरूप सामर्थ्यात, आफ्ना स्वरूपबाट पनि भगवान तल खस्नुहुन्न, आफ्ना सामर्थ्यबाट पनि तल झर्नुहुन्न। त्यसैले नखस्ने भएका कारणले, खस्नुको अर्थ नाश हुनु, नखस्ने भएका कारणले भगवानको नाम के भयो? अच्युत। न च्यवते, जो च्युत हुनुहुन्न, न च्यविष्यते, न भविष्यमा तल खस्नेछन्। शाश्वतम शिवमच्युतम, शाश्वत शिव कल्याणकारी शाश्वत हुन्, कल्याणकारी हुन्, शाश्वत हुन्, अच्युत हुन्। यस प्रकार वेदले भन्दछ। अब हेर्नुहोस्, भगवानको वाक्य के छ? भगवानले आफै भन्नुहुन्छ, मलाई यो अच्युत किन भन्दछन्? यस्मात् नच्युत पूर्वोहम अच्युत ते न कर्मणा। म कहिले पनि तल खसेको छैन। एउटा भन्छन् नि, व्यक्तिले आफ्नो स्थितिलाई बनाएर राख्नु पर्दछ। हजुरले देख्नुहुन्छ कोही व्यक्ति उच्च पदमा पुग्न कति मेहनत गर्नुपर्छ, कति समय लाग्छ, उसले जीवनभरि परिश्रम गरेको हुन्छ। त्योभन्दा पनि ज्यादा परिश्रम के गर्नमा लगाउनु पर्छ? त्यो स्थानमा आफूलाई बनाइराख्न अझ ज्यादा मेहनत गर्नुपर्दछ। यदि जीवनभरि लगाएर उच्च पदमा पुग्यो अनि त्यो पदमा केही कारणले त्यो अनुसारको मर्यादा पालन गरेन भने त्यहाँबाट खस्न फेरि देर लाग्दैन। साप सिँढी देख्नु भएको छ नि, 99मा खस्यो भने कहाँ पुग्छ? तल जिरोमा पुग्छ, होइन? 99मा हुन्छ नि, एक अगाडि बढे त ऊ त 100 पुगिहाल्थ्यो, पास भइहाल्थ्यो।
100
तर त्यहाँबाट जो सर्पको मुखमा परेर तल खस्छ, सबभन्दा ज्यादा बिचमा खसेको पीडा हुँदैन, तर त्यहाँबाट खसेको ज्यादै पीडा हुन्छ। हुन्छ कि नै? 99मा सर्पको मुख हुन्छ कि नै? हुन्छ नि। यसको मतलब साप सिँढी खेल्नुहुन्छ, तर हामीले त सानो सानोमा खेल्थ्यौँ है, तर अहिले त खेल्दैनौँ, अहिले खेल्दैन।
खेल्थ्यौँ एकदम। अहिले अब देखिन्छ कौन बनेगा करोड बन्यो, 1 करोडबाट 240मा आउँछ
ल, अच्युतः, अच्युतः त अच्युतको अर्थ के भयो?
च्युत
नच्युतः। त यहाँनिर यो अच्युत नामका साथमा यहाँ तल पढ्नुहोस् त, इति नाम्नां शतम आद्यम विवृतम पढ्नुहोस्।
इति सर्वमाद्यं विवृत्तम्।
विवृतम माने विवरण भयो। यहाँसम्म आइपुग्दा 1000 नाम मध्ये शतम आद्यम प्रारम्भको 100 नाम यहाँ पुरा भए भनेर भाष्यकारले संकेत गर्नुभएको छ। श्लोकलाई पनि हेरौँ। अजः सर्वेश्वरः सिद्धः सिद्धि सर्वादिरच्युतः वृषाकपि रमेयात्मा सर्व योग विनिश्चित। अच्युतसम्म भयो। अब 101वां नाम वृषाकपि, दोस्रो नाम अमेयात्मा। त पहिले वृषाकपिका बारेमा हामी जानौँ है। वृषाकपि, अब यहाँनिर पहिले वृषा किन नाम दियो? वृषाको एक शब्द के, एक अर्थ के भयो भने वर्षा गर्ने वाला, हैन? भगवान अब कस्तो वर्षा गर्ने वाला, कस्तो वर्षाको यहाँ कुरा गरेको हो भनेपछि हामीले जे चाहन्छौँ भगवानले त्यसको वर्षा गरिदिनुहुन्छ। त के का वर्षा गरिदिने वाला भए? कामनाहरूको वर्षा गर्ने वाला भएका कारणले यहाँ वृष भनेको। अझ वृष अर्को एक रूप पनि हो। भागवतमा हजुरले सुन्नुभएको थियो, प्रारम्भमा राजा परीक्षितको प्रसङ्गमा पृथ्वी र धर्मका संवादमा गौमाता र एउटा गोडा टुटेका धर्मका बीचमा भएको संवादलाई पनि बताइएको थियो। त्यहाँनिर धर्मलाई के रूपमा देखाएको छ? वृषका रूपमा, हैन? त त्यहाँनिर वृष, अब यहाँ दुई अर्थ भयो, एक धर्मस्वरूप भगवान, दोस्रो कामनाहरूको वर्षा गरिदिनेवाला। तर कपि भन्ने बाँकी छ है अझ। यहाँनिर आधाको अर्थ दियो, यसलाई हेर्दै जाउँ। वर्षणा, वर्षा गर्नेवाला भएका कारणले के को? सर्वकामानाम, सर्वकामानाम वर्षणात्, सबै कामनाहरूको वर्षा गरिदिनेवाला भएकाले भगवानको एक नाम वृष रह्यो। अर्को धर्मो वृषः, धर्मलाई पनि वृष भनेर भनेको छ। अब यहाँनिर काय तोयात भूमिम अपात इति कपिः। अब यहाँनिर कपिको अर्थ के दियो? काय भन्छ। कायको अर्थ भयो यो जलमा, हैन? कात, अच्छा कात तोया, काय हैन, कात तोयात जलबाट भूमिम अपादिति, पृथ्वीको रक्षा गरेका कारणले कपि भनियो भगवानलाई। अब यति त हजुरलाई पनि थाहा छ, कुन भगवानले या हैन भगवानले कुन अवतार धारण गरेर पृथ्वीको रक्षा गर्नु भएको हो? अब सबैलाई थाहा छ, वराह अवतार धारण गर्नु भएको। त यहाँनिर कपि भन्नाले अब कपिको एक अर्थ त बाँदर पनि हुन्छ, तर यहाँनिर कपिको हेर्नुहोस् है, यो भाष्यको मजा कहाँ छ भनेपछि बाहिरको शब्दलाई हेरेर व्याख्या गरिएको छैन, शब्दका व्युत्पत्तिका अनुसारले के भन्छ, यो शब्द कसरी प्रकट भएको हो, यो व्युत्पत्तिका आधारमा यहाँ व्याख्या गरिएको छ। त यहाँ कपिको अर्थ वराह कसरी राखियो? कात, कात माने तोयात, भूमिम अपाद इति पृथ्वीको रक्षा गरेका कारणले भगवानलाई कपि भनियो। कपि माने वराह। अब यहाँनिर शब्द के हो? न कपि हो न वृष हो, दुवैको संयुक्त शब्द हो। अब यहाँनिर भनियो वृषरूपत्वात् कपिरूपत्वाच्च वृषा कपि। भगवानले वृष रूप भएर, धर्मको रूप भएर, अनि कपि, कपि माने वराहको रूप भएर यहाँ पृथ्वीको रक्षा गर्नुभयो। यानि कि वराह रूप धर्म रूप भएका भगवान वृषा कपि हुन्। कस्तो व्याख्या प्रारम्भ हेर्नुहोस् है, कस्तो अर्थ। हामीले सिधा अर्थ लगायो भने वृषा माने वर्षा गर्नेवाला, कपि माने बाँदर, हो कि होइन? वृषा कपिको अर्थ के भयो? वर्षा गर्नेवाला बाँदर। तर त्यहाँ अर्थ के लगाइदियो भाष्यका कारणले कि यो धर्मरूप पनि भगवान हुन्, वराह रूप पनि भगवान हुन्। यस्ता यी दुवै रूप भएका यी को हुन्? वृषा कपि हुन्। अब हेर्नुहोस् महाभारतमा के भनियो है, पढौँ। कपिर्वराह श्रेष्ठश्च
कपिर्वराह श्रेष्ठस्य
धर्मश्च वृष उच्यते
धर्मस्य विषुच्यते।
तस्माद् वृषा कपिं प्राह
तस्मात् वृषाकपिं प्राह
काश्यपो मां प्रजापति।
काश्यपो मां प्रजापतिः।
कपिर्वराह, कपिको हुन्? वराह हुन्। उनै के हुन्? श्रेष्ठ हुन्। कपिका दुई अर्थ भए हो, एक कपि माने वराह, एक कपि माने श्रेष्ठ। ये धर्मको हुन् त धर्मश्च वृष उच्यते। धर्म वृष यो एकै नाम हुन्, वृष नै धर्म हुन्। त्यसैले वृषा कपिं प्राह, त्यसैले कश्यप प्रजापतिले मलाई वृषा कपिं प्राह, मलाई वृषा कपि भन्नुभएको हो। काश्यपो मां प्रजापति, कसले? काश्यप नाम गरेका प्रजापतिले यो नाम मलाई दिनुभएको हो। अब यहाँनिर वृषा कपि आयो। अब अर्को नाम छ अमेयात्मा। इयान इति मातुम परिच्छेतुम न शक्यत आत्मा यस्य इति अमेयात्मा। अब यहाँ इयान इति माने इयान भन्छ, यसरी हातको इसाराले कि इयान यति छ हो, इयान यति छ हो, इयानको अर्थ यसो हो। इयान इति कहाँ हो? मातुम, मातुम माने नाप्न, मापन, हैन? परिच्छेतुम न शक्य, यति छ भनेर आत्माको मापन गर्न नसकिने हुनाले यहाँनिर यो जसको आत्मा भनेको छ उनै भगवान, हैन, उनै भगवानलाई अमेय आत्मा भनेर भनियो। मेय भन्नाले त हजुरले बुझ्नुहुन्छ नि, परिमाणका रूपमा मेय, मिति भन्ने शब्द यो मेय भनेको यो मापनको अर्थमा आयो है, जसको मापन गर्न सकिँदैन। अब यहाँ अर्को शब्द आयो सर्वयोग विनिश्चित, सर्व सम्बन्ध विनिर्गत। अब यहाँ सर्वयोग, भगवानका साथमा कुनै योग चल्दैन। योग माने सम्बन्ध, योग माने स्थिति। भगवान सबै स्थितिबाट रहित, सम्बन्धबाट के हुनुहुन्छ? रहित हुनुहुन्छ। सर्व सम्बन्ध विनिर्गत, सबै सम्बन्धबाट अलग भएका कारणले भगवानलाई सर्वयोग विनिश्रित भनेको हो। अनि यहाँनिर सबै सङ्गबाट रहित, असङ्गो ह्ययं पुरुष, असङ्गो हि अयं पुरुष, अयं पुरुष यी परमात्मा असङ्ग हुन्। सङ्ग भने आसक्ति, कसैको साथ, हैन, हामी भन्छौँ सङ्गी साथी, सँगै रहनेवाला, तर परमात्मा के असङ्ग हुन्। त यस प्रकारले भगवानलाई सर्वयोग विनिश्रित यस प्रकारले जानिन्छ।
यो 24वां श्लोकको व्याख्या भयो। 24वां श्लोकलाई उच्चारण गरौँ। जानुस् 24 नम्बर श्लोकमा। अजः सर्वेश्वरः सिद्धः सिद्धिः सर्वादिरच्युतः वृषाकपिरमेयात्मा सर्वयोगविनिःसृतः। वसुर्वसुमनाः सत्यः वसुर्वसुमनाः सत्यः समात्मा सम्मितः समः समात्मा सम्मितः समः। अमोघः पुण्डरीकाक्षो अमोघः पुण्डरीकाक्षो वृषकर्मा वृषाकृतिः वृषकर्मा वृषाकृतिः। पुरै श्लोक उच्चारण गरौँ। वसुर्वसुमना सत्यः समात्मा संमितः समः अमोघ पुण्डरीकाक्षो वृषकर्मा वृषाकृतिः। 103वटा नामहरूको भाष्य यहाँ सम्पन्न भयो। अब 25वां श्लोकदेखि 104, 100 पछिको चौथो नामको भाष्य यहाँ व्याख्या गरिँदैछ, यसलाई हेरौँ। वसु हैन, अब वसुको अर्थ बाहिर रूपमा हामीले गर्यौँ भने दुईवटा अर्थ गर्छौँ। एक वसु त ती हुन् जो अष्टवसु छन्, आठवटा वसु भनेर प्रख्यात छ। ठिक छ, हजुरले बुझ्नुभयो। 33 कोटी देवता भन्छन् नि, 33 कोटी कसलाई भन्छ? कोटी माने काइन्ड अफ है, प्रकार। त यो कोटीको अर्थ प्रकार हो। वेदहरूले पनि त्यस्तो वर्णन गरेका छन्। यसमा 8 वसु पनि छन्। कुरा बुझ्नुभयो नि? 33वटा देवतामा 8 वसु। अच्छा, म 33 भनिदिन्छु। अरू को भए? 12 आदित्य, 12 र 8 20, 11 रुद्र 31, 2 अश्विनी कुमार 33 भयो। त यो अश्विनी कुमार पनि बडा महत्त्वपूर्ण देवता हुन्, प्राणधारक हुन्। अश्विनी कुमार कहाँ बस्छन्? अश्विनी कुमार यहाँ बस्छन्, यहाँ प्राणको स्थानमा, नासिकाको भागमा यहाँ बस्छन्। प्राणधारक देव हुन्, देवताहरूका वैद्य हुन्। अब यहाँनिर अब यी दुईका बारेमा अनेक ठाउँमा अलग अलग तर्क गर्ने गर्दछन्। कोही ज्यादा बुद्धिजीवी गुरुजीहरू छन्, उनीहरूले भनिदिन्छन् इष्टदेवता कुलदेवता 33। यो कुरा के हो भने भुल्याउनेवाला कुरा हो। आफ्नो इष्टदेवताको यो 33 कोटीमा आउँछन् भन्ने, त्यसैभित्र सब आइहाल्यो नि, हैन? त्यसैभित्र सब आयो। जो दियो मैले हजुरलाई यहाँ निवेदन गरेँ, 33 कोटीमा को को परे हजुरलाई भनिराख्नु परेन। 12वटा आदित्य हुन्, 11वटा रुद्र हुन्, 8 वसु हुन्, 2 अश्विनी कुमार हुन्, यी 33 भए। अब हेर्नुहोस् है, मैले किन यहाँ लगेर गएँ? वसुको अर्थमा। वसुको अर्थमा जब हामी लगेर जान्छौँ, वसु माने अष्टवसु एक अर्थ दिन्छ। अच्छा, सारा वेदमा वसुको धेरै ठाउँमा धनका अर्थमा व्याख्या भएको छ। वेदमा के भनेर व्याख्या भएको छ? धनको व्याख्या भएको। यी दुई प्रकारले व्याख्या हुन्छ। एक वसुलाई अष्टवसुका रूपमा, एउटा केका रूपमा? धनका रूपमा। अब यहाँ शङ्कराचार्य महाराजले के व्याख्या गर्नु, तब म भन्छु यो विष्णु सहस्रनामको जो व्याख्या हो अद्वितीय हो, नयाँ नयाँ ज्ञान दिनेवाला। यी दुई अर्थ हुन्। अब शङ्कराचार्यजीले यसमध्ये कुन अर्थ भन्नुभएको छ? धन भन्नुभएको छ वा अष्टवसु भन्नुभएको छ? हेर्नुहोस्, वसन्ति सर्वभूतानि अत्र तेषु अयम अपि वसति इति वा वसु। दुई अर्थ दिए। दुई अर्थ के दिनुभयो? वसन्ति सर्वभूतानि अत्र, जसमा सबै प्राणीहरू बस्दछन्। इन हैन, इनसाइड कुरा बुझ्नुभयो नि, जसका इनमा भित्रमा सारा प्राणीहरू रहे, यस्ता भगवान वसु हुन्। अच्छा, दोस्रो इन कस्तो इन? भगवान सबैमा इन। कुरा बुझ्नुभयो? एक इन सबै प्राणी भगवानमा, अनि एक अर्को अर्थ तेषु अयमपि वसति इति वा, यी पनि सबै प्राणीका भित्र बस्दछन्। कुरा बुझियो नि? यदि हामीले सारा प्राणीहरूलाई भगवानमा इन भनेर भन्यौँ, भगवानमा भन्यौँ त सबै प्राणीहरू भगवानमा भए तब पनि वसु अर्थ भयो। भगवान सबैका हृदयमा बस्दछन्, सबै प्राणीमा भगवान इन फेरि हैन। त यहाँ के अर्थ भयो? तब पनि वसु, हजुर सबै भगवानका हृदयमा या हजुरहरूका भित्र भगवान, त्यो दुवै अर्थमा यहाँ वसु दियो। अब यहाँनिर हजुर बुझ्नुहोस् त, यो शङ्कराचार्यजीले गरेको व्याख्या कस्तो भयो? जो हामीले व्याख्या गरेका हुन्थ्यौँ, अष्टवसुलाई वसु भन्यौँ वा हामीले धनलाई वसु भन्यौँ, यहाँनिर सबैमा बस्नेवाला वा सबै जसमा बस्दछन् यस्ता भगवान वसु भनेर भगवानको नामको व्याख्या गरियो। अब जान्नेवाला हिसाबमा यो धेरै ठुलो कुरा हो हैन यसलाई। अब यहाँनिर गीतामा के भन्नुभयो त भगवानले भनेपछि, वसुनाम पावकस्यास्मि, अहं वसुनाम पावकः अस्मि। अरे म त यो वसुहरूमा पावक नाम गरेको वसु हुँ भने त यहाँ के को कुरा गर्नुभयो? जो अघि हामीले भन्यौँ अष्ट वसु, आठ वसुमा एउटा मुख्य पावक नाम गरेको वसु म हुँ। गीतामा त त्यही कुरा गर्नुभयो, अष्टवसुको कुरा गर्नुभयो, तर शङ्कराचार्यजीले लेखेको भाष्यमा भगवानले सबैमा बस्नेवाला वा सबै जसभित्र बस्दछन् यो अर्थमा वसु गर्नुभयो। हेर्नु, इत्युक्तो वा वसु। अब के पढ्नुहोस् नि, वसु र वसु मना भन्नुहोस्। पहिले
वसुनमा
वसु मना, पहिलो वसु अनि दोस्रो शब्द भगवानको नाम आयो वसु मना।
वसुमना, दोस्रो वसुमना, वसुमना।
अब हेर्नुहोस् है के भनियो यसमा, वसुमनाको अर्थ के भयो? अब जो अहिले म भनिरहेको थिएँ त्यो कुरालाई पनि यहाँ दोहोर्याउनु भयो शङ्कराचार्यजीले। वसु शब्देन धनवाचिन प्राशस्त्यम लक्ष्यते है। यो वसु भन्नाले त यो धनको अधिकता नै देखिन्छ यहाँ जो कुरा गर्यो। प्रशस्तम मनो यस्य स वसुमना। अब वसुमना सबै हुँदैनन् भाइ, पहिलो कुरा हुनु हामीले के भन्छन् हाम्रो यहाँ भने लोकमा उक्ति के छ भने जसका पासमा धन छ उसको मन छैन, जसका पासमा मन छैन उसँग धन छैन। अब यो धन पनि भएको मन पनि भएको त भगवानै तुल्य भएन र। तब यहाँनिर वसु भन्नाले धन धेरै भएको, साथमा प्रशस्तम मनो यस्य सः, साथमा मन पनि प्रशस्त भएका यस्तो को हुनुहुन्छ? यस्तो त भगवान नै हुनुहुन्छ। त भगवानलाई भनियो वसु मना। ठिक छ, यो अर्थ आयो। यसपछि के छ?
सत्य। सत्य।
सत्य। अझ यसैको बारेमा अझ दिएको छ राग द्वेष। अझ धन, यो धन पनि भएको मन पनि भएको कसरी हुन्छ भनेपछि राग द्वेषादि, राग द्वेष आदि जति पनि क्लेशैर मदादिभिः उपक्लेशैश्च। अब राग द्वेष नाम गरेका यी जति पनि क्लेशहरू छन्, अनि यसका साथमा मद मोह आदि यी जति पनि उपक्लेशहरू छन्। अब क्लेश पनि बताए, उपक्लेश पनि बताए। यी क्लेशहरूका द्वारा, उपक्लेशहरूका द्वारा जसको हेर्नुहोस् है, यतः जसबाट न कलुषितम चित्तम, जसको मन कलुषित हुँदैन, ततः तन्मनः प्रशस्तम। यो यहाँनिर प्रशस्तम मनो यस्य भनेर पहिले दियो, यहाँनिर प्रशस्त भगवानका साथमा किन दियौँ भनेर राग द्वेषादि क्लेशले पनि दूषित हुँदैन, मद मोह आदि मात्सर्य आदि उपक्लेशहरूले पनि दूषित हुँदैन। यस्तो भगवानको मन छ, त्यस्तै भगवानको मन ठुलो भनेको हो, हैन? मानिसलाई यदि ठुलो मनवाला भनेमा पनि ठिक छ, भनेमा पनि कहिले कुनै कारणले राग द्वेष आइहाल्छ, मद मोह कहीँनिर आइहाल्छ, सबैलाई देखेर एकै प्रकारको मन हुँदैन। अब यहाँनिर हेर्नु, एक एक शब्दमा किन यो शब्द यहाँ राखियो? प्रशस्त भन्नाले प्रशस्त भन्छौँ नि हामी, श्रेष्ठ धेरै भए। अरे भगवानका लागि यो के प्रशस्त त प्रशस्त धनवाला त संसारमा धेरै छ, तर त्यो धनवालाले के गर्ने? जसले आफ्ना लागि धन एकत्रित गर्छ, स्वार्थका लागि धन एकत्रित गर्छ, कसैलाई ढेला कौडी दिँदैन। दिनुपर्ने भयो, अरे म त डुबेको छु, मेरो त सबै समाप्त भएको छ, आपत आएको छ। धेरैलाई यस्तो पनि हामीले देख्यौँ, दोस्रोबाट थुत्नमा त माहिर, आफू दिनमा आपद गर्छ। कुरा बुझ्नुभयो त? यस्तो संसारमा अर्काको पैसामा दान दिएको खुब देखाइदिएन, तर आफ्नो गोजीबाट फुटी कौडी निकाल्दैनन्। त यस्ता दानवीर कहलाउन, प्रमाणपत्र लिन, सर्टिफिकेट लिन अनि दोसल्ला ओढ्न सबभन्दा पहिले जालान् जो अर्काको पैसामा दान दिएको छ। यस्तो हेर्नुहोस् यहाँ आफ्ना वरिपरि चारैतिर, हैन? हामीले आफ्नो गोजीबाट कति के गरेका छौँ। गोजीको अर्थ हो हामीले आफ्नो निज स्वत्वबाट, कुरा बुझ्नुहोस् है, निज स्वत्वबाट आफ्नो अधिकारको पैसाबाट, तपाईँले मेहनत गरेर कमाएको पैसाबाट कति दिनुभएको छ। अब कहीँनिर म कुनै संस्थामा छु, हैन, मैले संस्थाका तर्फबाट निर्णय गरिदिएँ, उहाँ चाहिँ ल यो 10,000 रुपियाँ फलाना संस्थालाई दिने भने अब त्यहाँ दियौँ, अनि त्यहाँ प्रमाणपत्र भिड्न पनि आफै पुग्छौँ, दोसल्ला ओढ्न पनि आफै पुग्छौँ। अनि पैसा आफ्नो गोजीबाट कति गएको छैन, एक फुटी कौडी गएको छैन। नाम के भयो? अरे उहाँ त जस्ता दानवीर, फोटो पनि छापिएला, जय हो जय हो है। अनि आफ्नो पैसाबाट दियो, ऊ पनि खुब फुर्ती गर्छ, अरे हामीले यहाँ दियौँ त्यहाँ दियौँ, अरे आफ्नो गोजीबाट दिइस्, होइन, गोजीबाट दिइस्, अह होइन, गोजीबाट दिएको छैन। अब यो प्रश्न लिनेवाला किन गरोस्? लिनेवालालाई त चाहिएको छ सहयोग, जसले दिन्छ भगवानका नाममा हजुरको जय जय हो, त्यही भन्ने त हो, हैन? मन्दिरवाला यहाँ समितिवाला हुनुहुन्छ, उहाँलाई जसले जसरी दिए पनि उहाँले त यही भन्ने हो, हजुरको जय जय हो। तर जसले जो दिने लिनेवाला छ उसको मन के हो? आफूले दान गर्नमा मन प्रशस्त छैन। अब यहाँनिर अर्को भाव पनि भनिदिन्छु, तर पनि त्यसको जय होस्, किनभने उसको एक निर्णयका कारणले उसले देखावटी गरे पनि, उसले आफ्नो लागि मैले गरे भन्ने देखाउन भए पनि कहीँ त त्यसको उद्धार भयो, कहीँ त दान गयो, कहीँ त मन्दिर पाटी पौवाहरू कहीँ त चले। एक पक्षमा यो संसारका हिसाबले त्यो दान ठिकै छ, दानले यो धर्मशाला आदि चले, मन्दिरहरू चले, वृद्धाश्रमहरू चले, तर आध्यात्मिक दृष्टिकोणबाट मात्रै त्यहाँनिर त्यो त्यति राम्रो भएन। आध्यात्मिक दृष्टिकोणबाट मात्रै नभए अहिलेका भौतिक संसारका हिसाबमा जसरी सामाजिक संस्थाहरू चलेका छन्, दान दातव्यले नै चलेका छन्, होइन हजुर? त्यो ठिक छ। ल, मैले अलिअलि कहीँनिर फेरि व्याख्या गर्दा गर्दा बढी गरिहाल्छु। वसुर्वसुमनाः सत्य, सत्य अब जहाँ असत्यको लेश छैन। अभितत रूपत्वात् परमात्मा, परमात्मामा कहीँ पनि असत्यको स्पर्श छैन। त्यसैले परमात्माको एक नाम के हो? सत्य हो। अझ हामी धेरै सुन्छौँ नि, सत्यम ज्ञानम अनन्तम ब्रह्म। ब्रह्म कस्तो हो? सत्य हो। ब्रह्म कस्तो हो? ज्ञानवाला हो। ब्रह्म कस्तो हो? अनन्त हो भन्छन्। हामीले ब्रह्मका तीन नाम दियौँ, सत्य, ज्ञान, अनन्त। यो वेदले पनि भन्छ। त ब्रह्म सत्य हो, ब्रह्म ज्ञान हो, ब्रह्म अनन्त रूपवाला हो। मूर्ता मूर्तात्मकत्वाद्वा, अब ती मूर्त रूप छन्, अमूर्त रूप पनि छन्। सत्य त्यच्चा भवत। त यस प्रकारले यो सत्य यहाँ सिद्ध हुन्छ। सदिति प्राणाः, सद कसलाई भनियो? वेदका अनुसारले सद भन्ने प्राण हो, अनि तीत्य अन्न हो। यो ती शब्द यहाँ अन्नमा आयो। यमिति दिवाकरस्तेन प्राणान आदित्य रूपत्वादवा। अब यहाँनिर आदित्यको रूपमा पनि सत्यलाई यहाँ भनेको छ। सूर्य रूप भएका कारणले प्राणरूप, अन्नरूप, सूर्य रूप भएका कारणले भगवानलाई के भनियो? सत्य। सदिति प्राणातीति अन्नम यम इति असौ आदित्य, सूर्यका लागि यहाँ भनियो है। अनि भगवान कस्तो हुनुहुन्छ? सत्सु, तल हेर्नु, सत्सु, सत्सु सज्जनहरूका लागि साधुत्वात्, साधु स्वभाववाला भएका कारणले भगवान सत्य हुनुहुन्छ। सत्य किन भनियो? साधु सज्जन पुरुषहरूका लागि साधु स्वभाव, साधु भने राम्रो स्वभाववाला भएका कारणले सत्य हुनुहुन्छ। अब अर्को दियो समात्मा। भगवानलाई समात्मा भनियो। समात्मा किन भनियो? सम आत्मा मन यस्य, जसको मन सम छ, आत्मा सम छ। समको अर्थ भयो राग द्वेषादिभि अभिदूषितः स समात्मा। राग पनि छैन, द्वेष पनि छैन। राग द्वेष सँगै आउँदैनन् है। राग आयो भने द्वेष आउँदैन, एकैसाथ आउँदैन। राग माने प्रेम है, द्वेष माने त्यो प्रेमको उल्टो है। अब उल्टो र सुल्टो त सँगै आउँदैन। यी सिक्काका दुई पहलु हुन्, हालाकि दुवै अविद्या हुन्। दुवै के हुन्? क्लेश हुन्, अविद्या हुन्। राग हुनु पनि ठिक होइन, द्वेष हुनु पनि ठिक होइन। राग भनेको ज्यादै माया हुनु पनि घरमा फसाउँछ। स्त्री पुरुषमा आपसमा राग हुन्छ, पुत्रादिका साथमा राग हुन्छ। कहीँनिर कुलो काटिदिनेवालाका प्रति के हुन्छ? द्वेष हुन्छ। बाटो बिगारिदिनेवालाप्रति के हुन्छ? द्वेष हुन्छ। अहिलेको जमानामा त्यही त छ। अर्काको ठुलो घर बन्यो भने के हुन्छ? द्वेष हुन्छ, राम्रो थोडी भन्छ। त यो राग होस् द्वेष होस्, यी दुवै खतरनाक छन्। राग द्वेष दुवै के भए? खतरनाक भए। त यसलाई यी दुवै राम्रा होइनन्। त यहाँनिर सम जो छ, न ज्यादा राग छ न ज्यादा द्वेष। यस्तो भाव कस्तो होला भन्नुहोस् त। यस्तो दृष्टिकोण हाम्रो गीता उपनिषद आदिले भनेको छ कि सम हुनुको मतलब हजुरको म माथि ज्यादै आधिक्यता प्रेम छ, यस्तो राग पनि नहोस् हैन, अनि ज्यादै द्वेष छ त्यस्तो पनि नहोस्। एउटा गुरुजीले भन्नुहुन्थ्यो,
अति सर्वत्र
देखो बेटा तुमने कुत्ते को देखा है भन्छ, भन्नुभयो गुरुजीले भन्नु, देखा गुरुजी, देखो ज्यादा पुचकारोगे ना जीभ लपलपा के तुम्हारी जीभ चाट जाएगा। हाँ, ज्यादा पुचकारोगे और डंडा मारोगे काट खाएगा, ठीक है, डंडा मारोगे काट खाएगा, ज्यादा पुचकारोगे तुम्हारी जीभ चाट जाएगा। इसीलिए न ज्यादा पुचकारो न ज्यादा डंडा मारो, बस यूं दिखाते रहो, हाँ, दूर से दिखाते रहो, वही ठीक है। तो यो के कुरा भन्नुभयो गुरुजीले मलाई एकजनाले भन्नुभएको कुरा त न ज्यादा नजदिक जानुहोस् न ज्यादा दूरी बनाउनुहोस्। राग द्वेषमा सम बनाउनु यो जीवनमा बहुत जरुरी छ। ज्यादा प्रेम पनि घातक हुन्छ, ज्यादा द्वेष पनि घातक हुन्छ। बराबरीमा समभावले हिँड्नुहोस्, यही सबभन्दा ठुलो साधना हो। यहाँ के भनियो? सर्वभूतेषु सम एकात्मा वा। त भगवान त के हुन्? सबैमा सम हुन्, एक आत्मा स्वरूप हुन्। त्यसैले भगवानलाई समात्मा यस प्रकारले भनियो। ठिक छ। समात्मा सम्मितः समः, यहाँसम्म हामीले लगेर जान्छौँ। दुईटा व्याख्या हेरौँ कति समय हुन्छ। सम्मितः, अब सबै पदार्थहरूबाट जो अलग हुनुहुन्छ हैन, यस्ता। अनि असम्मितः, एउटा अलग हुनुहुन्छ असम्मित, जो सबै पदार्थमा हुनुहुन्छ सम्मित। कुरा बुझियो हैन? यस्तो भगवानका लागि भनिन्छ। अर्को के शब्द छ? समः। समःको अर्थ सर्वकालेषु सर्वविकार रहितत्व। यो समको व्याख्या त धेरै आयो। सबै विकारहरूबाट रहित भएका के हुन्? सम हुन्। अझ अर्थ अथवा यहाँ मया लक्ष्म्या सह वर्तत इति वा समः। अरे ल यो बडा बढिया आयो। समको अर्थ के हो? सम सहित म मया, मको अर्थ के दिदियो? लक्ष्मीजी है। यहाँनिर मको अर्थ लक्ष्मीजीका साथमा भगवान विराजमान हुने हुनाले भगवानको नाम सम भने यो नयाँ अर्थ आयो है। समको अर्थ भगवान लक्ष्मीजीका साथमा विराजमान हुनुहुन्छ, त्यसैले यो नाम रह्यो। ठिक छ, यति गरौँ। अझ एक दुईवटा शब्दहरू त आउँछन् है। ल एक दुई अझ गरिहालौँ। अमोघ पूजितः स्तुतः संस्मृतो वा सर्वफलं ददाति न वृथा करोति इति अमोघ। अब हेर्नुहोस्, पूजितः भगवानको पूजा गरेमा अरे जे माग्नुहुन्छ त्यही दिइदिनुहुन्छ, कहिले पनि मागेको खेर जाँदैन। अमोघ भन्नाले के हो? खेर नजाने। पूजित पूजा गरेमा, स्तुत स्तुति गरेमा, संस्मृत केही पनि नगर्नुहोस्, याद गर्नुहोस् भगवानलाई मात्र स्मरण गर्नाले पनि सर्वफलम ददाति इति, सबै फल दिनेवाला, न वृथा करोति, जसमा वृथा हुँदैन, यस्तालाई के भनियो? अमोघ। यसभन्दा पहिले पनि आयो अवितथ संकल्पादवा, जसको संकल्प खेर जाँदैन, यसैलाई भनियो अमोघका साथमा जो सत्य संकल्प हुनुहुन्छ, वेदले त्यही भनेको छ। भगवान के हुनुहुन्छ? सत्य संकल्प हुनुहुन्छ। ल, यति कुरा यहाँ गरियो। अनि भोलि हामी पुण्डरीकाक्ष, हजुरले यो पुण्डरीकाक्ष शब्द त सुन्नुभएको छ। यस्मरे पुण्डरीकाक्ष सबाह्याभ्यन्तर शुचि, यो सुन्नु भएको छ नि त। पुण्डरीकाक्षको भोलि अर्थ हामीले गरौँला। ओ शान्ति शान्ति शान्ति। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ल, सबैको जय होस्। अनि आज हाकिम साहबको फेरि जय।